समानुपातिक तर्फ 88 लाख भन्दा बढ़ी मतगणना। माओवादी केन्द्र र स्वतन्त्र पार्टीको मत 10 लाख नाग्यो। एकीकृत समाजवादी राष्ट्रिय पार्टी बन्न चाहिने मत ल्याउन संघर्ष गर्दै। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा मधेसका दुई शक्ति जसपा र लोसपा खुम्चिए। नयाँ दलको उदय तथा कंग्रेस र एमाले बढ़ी सीट जितेकाले मधेसको राजनीतिमा फेरबदल हुने संकेत। दोलखामा 10वटा मतदान केन्द्रमा आगामी बिहिबारभित्र पुनः मतदान गर्न निर्वाचन आयोगको निर्देशन। स्याङ्जा 2 र बाजुरामा अझै अन्यल कायमै। कोविड नीतिको विरोधमा चीनमा प्रदर्शन चर्किँदै सांघाईमा हजारौं प्रदर्शनकारी सड़कमा। र विश्वकप फुटबल अन्तर्गत आजको पहिलो खेलमा कोस्टारिकाद्वारा जापान पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको समानुपातिकतर्फ पछिल्लो विवरण अनुसार 88 लाख भन्दा बढ़ी मतगणना सकिएको छ। 88,94,040 मतगणना हुँदा एमाले 24,41,838 मत ल्याएको छ। त्यस्तै नेपाली कंग्रेसले 23,18,741 मतका साथ दोस्रो स्थानमा छ। माओवादी केन्द्र र स्वतन्त्र पार्टीले 10 लाख मत कटाएका छन्। तेस्रो स्थानमा रहेको माओवादी केन्द्रले अहिलेसम्म 10,16,010 मत प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 10,08,240 मत प्राप्त गरेको छ। राप्रपाले 5,27,245 मत प्राप्त गरेको छ। जनता समाजवादी पार्टी जसपाले समानुपातिकतर्फ अहिलेसम्म 3,03,152 मत प्राप्त गरेको छ। प्रत्यक्षतर्फ 10 सीट जितेको एकीकृत समाजवादी पार्टी बन्न राष्ट्रिय पार्टी बन्न आवश्यक मत पाउन संघर्ष गरिरहेको छ। सो पार्टीले अहिलेसम्म 2,38,925 मत प्राप्त गरेको छ। समानुपातिकमा थ्रेसहोल्ड कटाएर राष्ट्रिय पार्टी बन्न सदर मतको 3% भोट ल्याउनु पर्नेछ। यसैबीच जनमत पार्टीले 2,37,554 मत प्राप्त गरेको छ। नागरिक उन्मुक्ति पार्टीले 2,02,278 मत प्राप्त गर्दै नवौं स्थानमा पुगेको छ। दशौं स्थानमा रहेको लोसपाले भने 1,22,685 मत प्राप्त गरेको छ।
पछिल्लो पटक प्राप्त विवरण अनुसार प्रतिनिधि सभाको प्रत्यक्षतर्फ नेपाली कंग्रेसले 53 क्षेत्रमा जित्दै 3 क्षेत्रमा अग्रता बनाएको छ। कंग्रेसले अग्रता लिएको क्षेत्र उदयपुर 1, सुनसरी 4 र धनुषा 4 नम्बर क्षेत्र हो। एमाले 41 क्षेत्रमा जित्दा 2 क्षेत्रमा अग्रता लिएको छ। एमाले इलाम 1 र सुनसरी 3 मा अग्रता बनाइरहेको छ। माओवादी केन्द्रले 17 सीट जितेको छ। एकीकृत समाजवादीले 10 क्षेत्र जितेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 क्षेत्र जितेको छ। त्यस्तै राप्रपाले पनि 7 स्थानमा विजय हासिल गरेको छ। जसपाले 6 स्थानमा जित गर्दै 1 स्थानमा अग्रता बनाएको छ। सुनसरी 1मा जसपाका उम्मेद्वार अगाडि छन्। स्वतन्त्र उम्मेद्वारले 5 स्थानमा जितेको छ। लोसपाले 4 क्षेत्र जितेको छ। नागरिक उन्मुक्तिले 3 क्षेत्रमा जितेको छ। नेपाल मजदूर किसान पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाले एक एक क्षेत्रमा जित हासिल गरेका छन्।
पछिल्लो मत परिणाम अनुसार प्रदेशसभातर्फ 311 स्थानको मतगणना सकिएको छ। नेपाली कंग्रेसले 104 स्थानमा जित निकाल्दा 3 स्थानमा अग्रता कायम गरेको छ। नेकपा एमाले 87वटा निर्वाचन क्षेत्रमा विजयी हुँदा 2वटामा अगाडि छ। माओवादी केन्द्रले 53 स्थानमा जित निकालेको छ। एकीकृत समाजवादीले 13वटा निर्वाचन क्षेत्रमा जित हात पार्दै एकवटा क्षेत्रमा अग्रता बनाएको छ। स्वतन्त्रले 12 स्थानमा जितेका छन्। राप्रपाले 11 स्थानमा जित निकालेको छ। जसपाले 9 स्थानमा जित निकाल्दै एक स्थानमा अग्रता कायम गरेको छ। जनमत पार्टीले 9 स्थानमा जित निकालेको छ। यस्तै लोसपाले 9 स्थानमा विजय हासिल गरेको छ। जनमत पार्टीले 7 स्थानमा जित निकालेको छ। नागरिक उन्मुक्ति पार्टीले 5 स्थानमा जित हासिल गरेको छ। यस्तै नेमकिपा र हाम्रो नेपाली पार्टीले एक एक निर्वाचन क्षेत्रमा जित हासिल गरेका छन्।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा मध्य प्रदेशका दुई महत्वपूर्ण शक्ति जनता समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी खोप्चिएका छन्। मध्य प्रदेशमा जनमत पार्टी र पश्चिमी क्षेत्रमा नागरिक उन्मुक्ति पार्टीको उदय भएको छ। 2063 को अन्तरिम संविधानप्रति असन्तुष्टि जनाएर क्षेत्रीय राजनीतिको शुरूआत गरेका उपेन्द्र यादव नेतृत्वको जसपा र महन्त ठाकुरको लोसपा सानो आकारमा खुम्चिएसँगै मधेसको राजनीतिमा फेरबदल आउने संकेत देखिएको छ। मध्य प्रदेशमा यो निर्वाचनले फेरि नेपाली कंग्रेस र एमालेको पक्षमा जनमत जुटाएको छ।
2063को अन्तरिम संविधानमा असहमति जनाएर उपेन्द्र यादव नेतृत्वमा मधेसी जनअधिकार फोरम एवं कंग्रेस परित्याग गरी महन्त ठाकुरले तराई मधेस लोकतान्त्रिक पार्टी गठन गरी क्षेत्रीय राजनीति शुरू गरेका थिए। लगत्तै 2064को पहिलो संविधान सभा निर्वाचनमा यादव नेतृत्वको मधेसी जनअधिकार फोरमले संसदमा 54 र तराई मधेस लोकतान्त्रिक पार्टीले 19 सीट प्राप्त गरेका थिए। 601 सदस्यीय संविधान सभामा तराई मधेसबाट तत्कालीन फोरम र लोकतान्त्रिक पार्टीले तराई मधेसका मुद्दालाई प्रमुखताका साथ उठाएर राष्ट्रिय राजनीतिमा समेत बलियो उपस्थिति जनाएका थिए। यद्यपि पहिलो संविधान सभाले संविधान बनाउन नसकेपछि 2070मा पुनः दोस्रो निर्वाचन भयो। गठन भएको केही वर्षको अवधिमै विभाजित फोरमबाट दुईवटा सहित मधेसमा चारवटा शक्ति निर्माण भए। 2070को निर्वाचनमा विजय गच्छेदार नेतृत्वको मधेसी जनअधिकार फोरम लोकतान्त्रिक 14, उपेन्द्र यादव नेतृत्वको जनअधिकार फोरम 10, तराई मधेस लोकतान्त्रिक पार्टी 11 र राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टीले 6 सीट प्राप्त गरे। विभिन्न हाँगा बिगा टुटफुट एकताको राजनीति हुँदै 2079को आम निर्वाचनमा आइपुग्दा यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा र ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा इतिहासकै सबैभन्दा रक्षात्मक अवस्थामा आइपुगेका छन्। सँगै मधेसको राजनीतिमा सीके राउत र पश्चिमी क्षेत्रमा नागरिक उन्मुक्ति पार्टीको उदय भएको छ। मधेस र थारूहटमा फैलिएको दलीय उपस्थितिलाई विभिन्न कोणबाट व्याख्या गरिँदैछ। राजनीतिक विश्लेषक विष्णु सापकोटा भन्छन्,
प्रदेशहरूलाई निरन्तर कमजोर बनाउने कार्य भयो र त्यो कमजोर बनाउने कार्यमा मधेसका दलहरू स्वयं सहभागी भए। राष्ट्रिय रूपमा चाहिँ सत्ताका जसरी सहभागी हुनको लागि सबै कुरा छाडे। मलाई लाग्छ त्यसको प्रतिबिम्ब मधेसका मुद्दा त्यत्तिकै छन्, उनीहरूका उठाउन पर्ने आवाज उठिदियोस् भन्ने एकदमै व्यग्रता छ र उठाउने एउटा विकल्प पाएका छैनन्। ती मध्ये नपाएका मध्ये केहीले चाहिँ जनमत पार्टीलाई र अब पश्चिममा नागरिक उन्मुक्ति पार्टीलाई तिर गएको जस्तो लाग्छ मलाई।
2074को निर्वाचनमा भने तत्कालीन संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी राजपा मिलेर चुनाव लडेका थिए। अघिल्लो निर्वाचनमा गठबन्धन बनाएका यी दुई दलले मधेसमा प्रतिनिधि सभाका 32 मध्ये 19 सीट जितेका थिए। दुवै दलले प्रतिनिधि सभातर्फ 3% को थ्रेस होल्ड कटाएर राष्ट्रिय दल समेत बन्न सफल भए। प्रदेश सभामा सबैभन्दा ठूलो दल बनेको संघीय समाजवादी फोरमले प्रत्यक्षमा 20 र समानुपातिकमा 9 गरी 29 सीट जितेको थियो। राजपाले प्रत्यक्षमा 15 र समानुपातिकमा 10 गरी 25 सीट प्राप्त गरेको थियो। 107 सदस्य रहेको प्रदेश सभामा 54 सीट जितेर मधेसी गठबन्धनले फोरम नेता लालबाबु राउत नेतृत्वमा सरकार समेत बनाएको थियो। निर्वाचन मत परिणामले प्रदेश सभामा अहिले मधेस केन्द्रित दलहरूको उपस्थिति कमजोर हुने देखिएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादव नै सप्तरी 2मा सीके राउतसँग फराकिलो अन्तरमा पराजित भएका छन्। यादवको हारपछि मधेसको राजनीति कता जान्छ भन्ने चासो समेत बढेको छ। तराई मधेस र थारूहटको मुद्दा सम्बोधन अझै नभएकाले जनताले विकल्प खोजेको विश्लेषक तुलानारायण शाहको तर्क छ।
राष्ट्रिय उन्मुक्ति पार्टीले के भनेको छ भने थारू विद्रोह जायज थियो, हाम्रा मागहरू यथावत छन्, काठमाडौँले दमन गर्यो, स्थानीय समाज र राज्यले दमन गर्न खोज्यो, त्यसको प्रतिरोधमा हामी छँदैछौँ। यो ब्यालेट मार्फत अनुमोदन गरेको उहाँहरूको। मध्य प्रदेशमा के भयो भने जनमत पार्टीको उदय जुन भएको छ, मध्य प्रदेशमा मधेसको नाममा मधेसी मतदाताहरूको मत लिएर राजनीति गर्ने दलहरूलाई तिमीहरू जे पाए त्यो गर्न पाउँदैन, तिमीहरू पनि जिम्मेवार हुनुपर्छ भनेर भएन भने हामी छँदैछौँ र हामी पनि यही राजनीति गर्छौँ भन्ने जनमत पार्टीको दोस्रो सन्देश हो।
मुलुक 2079 को निर्वाचनमा होमिरहँदा सत्ता गठबन्धनमा रहेको जसपा र प्रतिपक्षमा रहेको लोसपा चुनावी तालमेलबारे अन्तिम अवस्थामा पनि अन्यलमा थिए। सीट भागभण्डामा सहमति हुन नसकेपछि जसपाले एमालेसँग तालमेल गर्यो भने लोसपा सत्ता गठबन्धनमा सामेल भयो। यद्यपि दुवै दलले गठबन्धन वा तालमेलको भरपूर प्रयोग गर्न पाएनन्। कतिपय निर्वाचन क्षेत्रमा बागी र स्वतन्त्र उम्मेद्वारले चुनौती पेश गरेका थिए। पार्टी फुट र अन्तिम समयको तालमेलका कारण आफूहरूले अपेक्षा अनुसारको परिणाम हासिल गर्न नसकेको रूपन्देही 4बाट निर्वाचित लोसपा नेता सर्वेन्द्रनाथ शुक्ला बताउँछन्।
बाइट।
उपेन्द्रजीले हामीलाई जसपाबाट निष्कासित गरेपछि गठन गरेको पार्टी हो। त्यो एक वर्ष पनि पूरा गर्न नपाउँदै हामी चुनावलाई फेस गर्नुपर्ने स्थिति आयो। संगठन हाम्रो छतविछत भयो त्यो विभाजनले गर्दा। अब उपेन्द्रजीलाई त मधेसको जनताले सजाय दियो, तर हाम्रो संगठन जुन किसिमले कमजोर थियो, हामी जुन कमजोर अवस्थामा पुगेका थियौँ, त्यसमा हामीले जति म्याक्सिमम गर्न सक्यौँ त्यो रिजल्ट आयो। जनताको निर्णयलाई हामीले हृदयङ्गम गर्नुपर्छ।
मधेसमा फेरि पनि कंग्रेस र एमाले प्रतिको रुझान बढ्दै जाँदा जसपा र लोसपा थप कमजोर हुन सक्ने ठानिएको छ। प्रत्यक्षतर्फ जसपा 6 र लोसपा 4 सीटमा खुम्चिएका छन्। तैपनि मधेसवादी दलहरू आफूहरू कमजोर नभएको दावी गर्छन्। बारा क्षेत्र नम्बर 2 मा जीत हात पारेका जसपाका नेता राम सहाय यादव भन्छन्,
त्यो केही दिनको लागि, केही क्षणको लागि मात्रै हो, त्यो टिक्दैन। मधेसको जनताको माझमा त्यो टिक्दैन, यो देशको राजनीतिमा उसले टिक्दैन। उसको चाहिँ अब भित्रको जुन छन् त्यो छर्लङ्ग हुन्छ। अब बाहिर आएपछि पहिला त आफ्नो स्वतन्त्र मधेस भन्ने मुद्दा थियो, त्यो पहिला नै छोडिसक्यो। अब अहिले केही शक्तिहरू लागि परेका छन्, केही शक्तिहरू संघीयताको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा केही शक्तिहरूलाई अलिअलि देखाउन खोजेका छन्, फलानु शक्ति उदायो भनेर, त्यो हुँदैन।
प्रतिनिधि सभा र प्रदेशसभाको यो पटकको निर्वाचनको सबैभन्दा ठूलो झट्का जसपा अध्यक्ष उपेन्द्र यादवलाई लागेको छ। 2064 सालको संविधान सभा निर्वाचनदेखि निरन्तर जित्दै आएका यादव राजनीतिक उत्तरार्धको निर्वाचन हार्न पुगेका छन्। यादवको हारसँगै मधेसमा कमजोर देखिएका दलहरूले राष्ट्रिय राजनीतिमा अब कस्तो प्रभाव पार्ने हो त्यसको लेखाजोखा गर्न केही समय कुर्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। दोलखाका 10 स्थानमा 15 गते भित्र पुनः निर्वाचन गर्न आयोगले निर्देशन दिएको छ। बुथ कब्जा भएको घटनाको प्रतिवेदन अनुसार आयोगले 10 क्षेत्रमा 15 गते भित्र निर्वाचन गर्न सम्बन्धित जिल्ला निर्वाचन कार्यालयका मुख्य निर्वाचन अधिकृतलाई निर्देशन दिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। एमाले 4 स्थानमा बुथ कब्जा गरेको भन्दै सत्तारूढ़ गठबन्धनले तत्काल मतगणना गर्न अस्वीकार गरेको थियो। सो क्षेत्रमा एमालेका बालकृष्ण शिवाकोटी गठबन्धनबाट माओवादी केन्द्रका गंगा कार्की बीच मुख्य प्रतिस्पर्धा देखिएको छ। यसैबीच स्याङ्जा क्षेत्र नम्बर 2 मा स्थगित मतगणना अझै शुरू भएको छैन। आयोगले टोलीले छानबिनको प्रतिवेदन नबुझाएकाले मतगणना शुरू नभएको हाम्रा सहकर्मीले बताएका छन्। उता बाजुरामा मतगणना अन्यलमा परेको छ। बाजुराका विभिन्न 25 स्थानमा विवाद भएपछि घटनाको अनुसन्धान गर्न पुगेको आयोगको सहसचिवको टोलीले 3 दिनभित्र अनुसन्धानको प्रतिवेदन दिने भनेपछि दिन आयोग यसलाई फेरि सुन्नुहोला। बाजुराका विभिन्न 25 स्थानमा विवाद भएपछि घटनाको अनुसन्धान गर्न पुगेको आयोगको सहसचिवको टोलीले 3 दिनभित्र अनुसन्धानको प्रतिवेदन दिने भएपछि मतगणनामा अन्यलता भएको हो। यसैबीच बुढीनन्दा नगरपालिका 5 नन्देश्वरी मावि पिपल चौरमा पुनः मतदान भएको थियो।
यसैबीच पाँच थरमा प्रत्यक्षतर्फको मतगणना पश्चात उम्मेद्वार र तिनका समर्थकले विजय उत्सव मनाइसकेपछि नगनेका मतपत्र भेटिन थालेको छ। प्रत्यक्षतर्फको गणना सकिँदा नेकपा एमालेका बसन्त कुमार नेम्वाङले प्रतिस्पर्धी कंग्रेसका भीष्मराज आङदेम्बेलाई 47 मतान्तरले हराएपछि सो दल र उम्मेद्वारका समर्थकले र्यालीसहित उत्सव मनाएका थिए। लगत्तै समानुपातिक तर्फको गणना शुरू गर्दा प्रत्येक मतपेटिकामा प्रत्यक्षतर्फका मतपत्र भेटिन थालेपछि दुवै उम्मेद्वारका प्रतिनिधिहरूबीचको विवादले समानुपातिक तर्फको मतगणना झण्डै 2 घण्टासम्म प्रभावित भएको थियो। कम मतान्तरले जित हार भएको पाँच थरमा समानुपातिका मत गर्न थाल्दा पहिलो पटक खोलिएका समानुपातिक तर्फका 15वटा पेटिकामा 7वटा प्रत्यक्षका मतपत्र भेटेपछि ती मत गनेर प्रत्यक्षतर्फ थप्ने कि नथप्ने विषयमा एमाले र कंग्रेस कार्यकर्ताबीच भनाभन भएको थियो। विवाद सुल्झाउन मुख्य निर्वाचन अधिकृतले दुवै दलका उम्मेद्वारको उपस्थितिमा सर्वदलीय बैठक बोलाएर भेटिएका मतपत्र गणना गरेर प्रत्यक्षमा उम्मेद्वारले प्राप्त गरेको मतमा थप्दै लैजाने सहमति गराएपछि गणना पुनः सुचारू भएको थियो। मुख्य निर्वाचन अधिकृत टिकेन्द्र दाहालले पछिल्लो पटक खोलिएका पेटिकामा पनि प्रत्यक्षतर्फका मतपत्र भेटिने क्रम जारी रहेकाले अन्तिम नतिजामा प्रत्यक्षतर्फका उम्मेद्वारले पाएको मत संख्या बढ्ने निश्चित रहेको बताउनुभयो। गणनामा रहेका दलका प्रतिनिधिहरूका अनुसार अपराह्नसम्म नेपाली कंग्रेसलाई दिएको 10वटा मतपत्र भेटिएका छन्। यस्तै एमाले र माओवादी केन्द्रका चुनाव चिन्हमा मत संकेत भएका मतपत्रको संख्या 2-2 छन्। पछिल्लो मतपत्र थपिँदा अब आङदेम्बे र नेम्वाङ बीचको मतान्तर खुम्चेर 39मा पुगेको छ।
मुख्य निर्वाचन अधिकृत दाहालले मतगणना सम्बन्धी निर्देशिकामा एक निर्वाचन प्रणालीका मत अर्को निर्वाचन प्रणालीको पेटिकामा परेको पाइए गणना गर्न मिल्ने व्यवस्था भएकाले प्रत्यक्षतर्फको गणना सकिएपछि विजेता घोषणा गर्न र प्रमाणपत्र वितरण गर्ने काम बाँकी नै राखिएको बताउनुभयो। उहाँका अनुसार समानुपातिक तर्फका पेटिकामा भेटिएका मत गनिसकेपछि अन्तिम नतिजा सार्वजनिक गरेर मात्रै प्रमाणपत्र वितरण गरिनेछ। मंगिर 4 गते सम्पन्न निर्वाचनमा पाँच थरमा 75,316 मत खसेकोमा आज बेलुका 5:30 बजेसम्म 20,000 मात्रै मत गनिएको छ। पछिल्लो पटक खोलिएका समानुपातिक तर्फका पेटिकामा पनि प्रत्यक्षका मतपत्र भेटिने क्रम जारी रहेको गणकहरूले बताएका छन्।
उता सुनसरीको क्षेत्र नम्बर 4 को मतगणना अनिश्चित बनेको छ। मतगणना सुचारू गर्न सर्वदलीय बैठक बसे पनि कुनै निर्णय हुन सकेको छैन। बैठकको छलफलमा चित्त नबुझेको भन्दै नेपाली कंग्रेसका उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्कीले पुनः मतगणनाको माग गर्दै निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। कार्कीको निवेदन मुख्य निर्वाचन अधिकृतको कार्यालयले निर्वाचन आयोगमा पठाएको सहायक निर्वाचन अधिकृत मोहन बहादुर अधिकारीले जानकारी दिनुभयो। यसैबीच निर्वाचन अधिकृतको कार्यालयले निर्णय दिन नसक्दा अन्यल बढ़ेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पुनः मतगणना वा पुनः मतदानको माग गर्दै निवेदन दिएको छ।
राम जानकी विवाह महोत्सवका लागि जनकपुरमा जानकी मटकोर अर्थात विवाहको वेदी बनाइएको छ। पवित्र जलाशयबाट माटो खनेर लग्ने परम्परा अनुसार जानकी मन्दिरबाट सीताको स्वरूप बाजागाजासहित गएका श्रद्धालुहरूले गंगा सागरबाट माटो खनेर जानकी मन्दिर लगेका छन्। सोही माटोबाट जानकी मन्दिर प्रांगणमा बिहेको वेदी निर्माण हुनेछ। भोलि राति राम सीताको विवाह हुनेछ। मटकोर बनाएको दृश्य हेर्न गंगा सागरको पश्चिमी र उत्तरी डिल श्रद्धालुहरूले खचाखच भरिएको थियो। समारोहमा मुख्य आयोजना भोलि हुने भए पनि श्रद्धालु आउने क्रम भने शुरू भइसकेको छ। कोरोना संक्रमणका कारण 2 वर्षपछि आयोजना हुन लागेको विवाह महोत्सवमा देश विदेश गरी 10 लाख श्रद्धालु सहभागी हुने विश्वास गरिएको छ। पर्सि मंगलबार जन्तीहरूलाई भोज खुवाएर महोत्सव सम्पन्न हुनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। लघु बीमा कम्पनीका लागि नियामक निकाय नेपाल बीमा प्राधिकरणले 7वटा कम्पनी छनौट गरेको छ। परेका 31 आवेदन मध्ये हरेक प्रदेशमा एक एकवटाका दरले 7वटा कम्पनीलाई छनौट गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले जारी गरेको सूचनामा म्यादभित्र प्राधिकरणमा दर्ता हुन आएका प्रस्ताव मध्ये प्राधिकरणबाट मूल्याङ्कन हुँदा 7वटा कम्पनीको प्रस्तावहरूलाई छनौट गर्ने निर्णय भएको उल्लेख छ। लघु बीमा व्यवसाय गर्ने कम्पनी संस्थापनाका लागि प्राधिकरणले गत भदौ 10 गते 35 दिने सूचना प्रकाशन गरी प्रस्ताव आह्वान गरेको थियो।
सप्तरीमा रासायनिक मलको अभाव भएपछि स्थानीय जनप्रतिनिधिले प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। जिल्लामा गहुँ खेतीको सिजन शुरू भएपछि किसानलाई रासायनिक मलको अभाव भएको छ। सप्तरीका 18वटै पालिका प्रमुखहरूले प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापा मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। सप्तरीमा 81,668 हेक्टर जग्गा खेतीयोग्य जमीनमा 23,857.15 मेट्रिक टन युरिया, 12,784.1 मेट्रिक टन डीएपी, 9,024 मेट्रिक टन पोटासको आवश्यकता रहने कृषि सामग्री संस्थानले जनाएको छ। डिपोले तत्काल मौजदात रासायनिक मलले किसानको आवश्यकता धान्न सक्ने अवस्था नरहेको जनाएको छ। किसानहरूले रासायनिक मलको व्यवस्थापन हुन नसक्दा उत्पादनमा कमी आउने भन्दै चिन्ता व्यक्त गरेका छन्।
जुम्लामा ब्याङ्क तथा वित्तीय संस्थाको चर्को ब्याजदर फिर्ता हुनुपर्ने माग राख्दै उद्योगी तथा व्यवसायीहरू आन्दोलित भएका छन्। उनीहरूले पहिलो चरणमा जिल्ला प्रशासन कार्यालय जुम्लामा ज्ञापन पत्र बुझाउँदै तत्काल ब्याजदर फिर्ता गरिनुपर्ने माग राखेका छन्। उद्योग वाणिज्य संघ जुम्लाका अध्यक्ष पुरीचन्द्र देवकोटाले प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसरीलाई ज्ञापन पत्र बुझाउँदै चर्को ब्याजदरले उद्योगी व्यवसायी थप प्रभावित भएको भन्दै तत्काल माग पूरा गर्न आग्रह गरेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। सरकारको कोविड नीतिको विरोधमा चीनमा प्रदर्शन चर्किएको छ। पूर्वी क्षेत्रमा रहेको चीनको सबैभन्दा ठूलो शहर सांघाईमा हजारौं प्रदर्शनकारीले विरोध प्रदर्शन गरेको बीबीसीले जनाएको छ। बेजिङ र नानजिङ स्थित विश्वविद्यालयमा पनि विद्यार्थीले प्रदर्शन गरेका छन्। उत्तर पश्चिमी शहर उरुम्ची स्थित एक फ्ल्याटमा भएको आगलागीमा परी 10 जनाको ज्यान गएपछि विरोध प्रदर्शनले चर्को रूप लिएको हो। कोविड प्रतिबन्धका कारण सो घटना नभएको अधिकारीहरूले स्पष्ट पारिसकेका छन्। उनीहरूले सो घटनालाई लिएर माफी माग्दै प्रतिबन्ध खुकुलो बनाउने पनि बताएका छन्। प्रदर्शनकारीले राष्ट्रपति सी जिनपिङलाई पद छाड्न र कम्युनिष्ट पार्टीले सरकार छाड्नुपर्ने माग गरेका थिए।
जापानका प्रधानमन्त्री फुमियो किसिदाको जनसमर्थन खस्किन थालेको सर्वेक्षणले देखाएको छ। सत्तारूढ़ दलको विवादास्पद धार्मिक समूहसँगको सम्बन्धलाई लिएर मन्त्री परिषदमा आक्रोश बढेसँगै राजीनामाको श्रृंखलाले किसिदाको समर्थन खस्किन थालेको रोइटर्सले जनाएको छ। क्युडो समाचारले गरेको सर्वेक्षण अनुसार एक महिनाको अवधिमा 37.6%बाट घटेर 33.1%मा झरेको छ। किसिदाले गत अक्टोबरमा पदभार ग्रहण गर्दा पक्षमा 50% बढ़ी समर्थन रहेको सो सर्वेक्षणमा उल्लेख छ। गत जुलाईमा पूर्व प्रधानमन्त्री सिन्जो आवेको हत्यापछि सत्तारूढ़ लिबरल डेमोक्रेटिक पार्टीका राजनीतिज्ञ र युनिफिकेशन चर्च बीचको गहिरो र लामो सम्बन्ध रहेको खुलासा गरेपछि किसिदाको समर्थन घट्दै गएको छ। सरकारको समस्या बढ़दै गएको काण्डले मन्त्री परिषदबाट 3 जना मन्त्रीहरूले राजीनामा दिइसकेका छन्।
अब खेल प्रसंग। अन्डर 19 राष्ट्रिय पुरूष क्रिकेट प्रतियोगिताको जारी संस्करणमा सुदूरपश्चिम प्रदेशले लगातार तेस्रो तथा कर्णाली प्रदेशले पहिलो जित निकालेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा सुदूरपश्चिमले गण्डकी प्रदेशलाई 113 रनले पराजित गर्यो। सुदूरपश्चिमले दिएको 214 रनको लक्ष्य पछ्याएको गण्डकी 32.5 ओभरमा अल आउट हुँदै 100 रनमा समेटियो। गण्डकीका गोविन्द विकले 22 रन जोड्नु बाहेक अन्यले राम्रो स्कोर गर्न सकेनन्। सुदूरपश्चिमका लागि मिलन बोहराले 6 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 49.3 ओभरमा अल आउट हुँदै 213 रन बनाएको थियो। जितसँगै सुदूरपश्चिम 3 खेलबाट 6 अङ्क जोड्दै शीर्ष स्थानमा छ। समान खेलबाट अङ्कविहीन गण्डकी पुछारमा छ। उता मूलपानी क्रिकेट मैदानमा मधेस प्रदेशलाई 2 विकेटले पराजित गर्दै कर्णाली प्रदेशले पहिलो जित हात पारेको छ। 136 रनको लक्ष्य कर्णालीले 34.4 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। मधेसका रञ्जित कुमारले 5 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको मधेसले 41.5 ओभरमा अल आउट हुँदै 135 रन बनाएको थियो। जितसँगै कर्णालीले 3 खेलबाट 2 अङ्क जोड्दै अङ्क तालिकाको 5औं स्थानमा उक्लिएको छ। 2 खेल खेलेको मधेस अङ्कविहीन बन्दै छैटौं स्थानमा छ।
कोस्टारिकाले कतार विश्वकप फुटबलमा पहिलो जित हात पारेको छ। जितसँगै कोस्टारिकाले नकआउट चरणको सम्भावना जीवित राखेको छ। आजको पहिलो खेलमा कोस्टारिकाले जापानलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। पहिलो हाफ गोलरहित बराबरी भएको खेलको दोस्रो हाफमा केसेर फुलरले गोल गर्दै कोस्टारिकालाई जित दिलाए। कोस्टारिका दुई खेलबाट 3 अंक जोड्दै समूह ई को तेस्रो स्थानमा उक्लेको छ। समान खेल खेलेको जापान समान अंकसहित गोल अन्तरका आधारमा दोस्रो स्थानमा छ। यसै समूहमा रहेका अर्का दुई टोली जर्मनी र स्पेन बीचको खेल आजै राति 12:45 बजे शुरू हुनेछ। यस्तै समूह एफका दुई टोली बेल्जियम र मोरक्को बीचको खेल अहिले भइरहेको छ। बेल्जियम दोस्रो जितको खोजीमा हुँदा मोरक्को पहिलो जित निकाल्ने योजनामा छ। यसै समूहका अर्का दुई टोली क्रोएसिया र क्यानाडा बीचको खेल राति 9:45 बजे शुरू हुनेछ। दुवै टोली पहिलो जितको खोजीमा हुनेछन्।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। समानुपातिकतर्फ 88 लाख भन्दा बढ़ी मतगणना, माओवादी केन्द्र र स्वतन्त्र पार्टीको मत 10 लाख नाग्यो। एकीकृत समाजवादी राष्ट्रिय पार्टी बन्न चाहिने मत ल्याउन संघर्ष गर्दै। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा मधेसका दुई शक्ति जसपा र लोसपा खुम्चिए। नयाँ दलको उदय तथा कंग्रेस र एमाले बढ़ी सीट जितेकाले मधेसको राजनीतिमा फेरबदल हुने संकेत। दोलखाका 10वटा मतदान केन्द्रमा आगामी बिहिबारभित्र पुनः मतदान गर्न निर्वाचन आयोगको निर्देशन। स्याङ्जा 2 र बाजुरामा अझै अन्यल कायमै। कोविड नीतिको विरोधमा चीनमा प्रदर्शन चर्किँदै सांघाईमा हजारौं प्रदर्शनकारी सड़कमा। र विश्वकप फुटबल अन्तर्गत आजको पहिलो खेलमा कोस्टारिकाद्वारा जापान पराजित। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी पूजनी र म पार्वता आज्ञा माग्छौ। नमस्कार।